कति कक्षामा पढ्ने नाति?
छमा
अहिले नाम लेखाउन आउनुभयो। अनि पैसा लाग्छ भनेका छन्, कति रुपियाँ लाग्छ अरे?
900,
900 रुपियाँ। 6 कक्षाको 900 रुपियाँ। अनि के मान्नु भएको छ?
7को कति अरे 1050 रुपियाँ 7 कति।
कतिजना छन् नाति?
अहिले म यो मुले नातिको र कान्छाको छोरो हो। यसकै हिजो सौतीले आमा आएर आफ्ना छोराछोरीको नाउँ लेखाएर कापी डर गई यही लेखाइदिन। बाले पनि यसलाई मार्ने भनेको छ, आमाले पनि यसलाई मार्ने भनेको छ, हाकी कुरो गरिदिएको त मैले जाति पित्ती भएको छ अब त्यही भएर अब यसलाई वर्षीको पालेको नाति हो यो मैले।
ए अँ ए अँ अनि कोही छैनन् यसो उसका?
नाइ कोही छैन, सौतेला आमा निको मान्दैनन्। त्यहाँबाट यसकी जन्मदिने आमा पहिलो भाइ चाहिँ यसलाई मैले वर्षीको पालेको नाति हो सर।
ए ए अनि अहिले नाम लेखाउन आउनुभयो।
अहिले नाउँ लेखाउन आएको।
अनि पैसा छ त तपाईँसँग?
अब के गर्ने हो भन्नु पऱ्यो।
ए सरहरूले दिन्छ नाम लेखाउनलाई पैसा त भन्नुभयो होला फेरि।
पैसा ल्याएर आ भनेर हिजो मेरो नातिलाई पठाएँ।
ए पैसा लिएर आ भनेर स्कुलले पठाएछ। ए अनि पैसा नभएर नाम लेखाइदिएन?
त्यही भएर अब
पैसा नभएर नाम नलेखाइदिएको हो?
हो म त आएँ हिजो।
त्यही हो के त्यही भने विद्यालयले त्यही भने हुन्, पैसा नभएछ नाम लेखिन्न भनेर।
सौतेली आमाले पनि।
अब यहाँ ठगा मात्रै छन् के, यी ठगाले के भयो? यिनले त हामीलाई सबै झुट बोल्छ, पढेका यिनै छन्, न अनपढ हुन् कि के हुन्, अब हामी अनपढ भन्छन्, अब सबै हामीलाई चाहिन्छ यो त नियमै हो भन्छन्, पैसा लिन्छन्। अब लिएको हामीलाई के थाहा त, यिनले आफ्नो आफ्नो नीति नियम आफ्नो बनाएका हुन्छन्, हामीलाई के थाहा र? सब यहाँ भ्रष्टहरू मात्रै छन्, नाम भन्नु मिल्दैन, सबै भ्रष्टहरू छन्। के को लागि तपाईँहरूले छानबिन गरिदिनु न, कौन हुन् ती, अध्यक्ष को हुन्, सदस्य को हुन्, सचिव को हुन्, यिनले के निर्णय गरेका छन्, होइन कसको निर्णय गर्छन् यिनले, जनताको अभिभावकको कि शिक्षकको अभिभावकको निर्णय गरेर त्यो स्कुलको नीति नियम हो कि पैसा लिने नलिने, 12 कक्षासम्म पैसा लाग्दैन भनेर हामीले हिजोको दिनमा सुनिआएको। अब हामीले जतिखेर पनि पैसा तिरिरहेछौँ, यो त तपाईँहरूले गएर मिडियामा राम्रोसँग सोधपुछ गरिदिनु न, के को लागि लिन्छ त पैसा, हो कि नै? पैसा लिने के को लागि तपाईँले तिनलाई प्रत्येकलाई तिनको मुखमा माइक लगाएर एकचोटि प्रश्न गरिदिनुहोस् त, उनले बोल्नु पऱ्यो नि के को लागि यो पैसा लिने। सब अध्यक्ष त्यहीँ छन्, सदस्य ती छन्, सबै ती छन्, वडा अध्यक्ष पनि ती छन्, त्यो स्कुलको माथामा रहेको सम्पूर्ण त्यो जिम्मेवारी व्यक्तिहरूलाई यो तिनी सोधिदिनुहोस् त।
अनि तपाईँहरू खुसी भएर खुसी मनले दिनुभएको
हामी खुसी के खुसी हो, पैसा नभएकोलाई अब पैसा हुनैपर्छ भनेर त्यहाँ लगाइसकेपछि के खुसी हुन्छ? राज्यले हिजो 12 क्लासमा फ्री भने हो नि, अनि किन यिनले पैसा लगाएन त? राज्यले नलगाएको हो भनेपछि ठिक छ लानु पऱ्यो, नै यिनीहरू त फ्री हो भनेपछि त त्यही अनुसार लगाउनु पऱ्यो त। अब कसलाई फ्री बनाएका हुन्, कस्तो हिसाबले फ्री बनाएका हुन् त्यो हामीले बुझेका छैनौँ, तर पैसा चाहिँ निरन्तर लगिरहन्।
अनि के चाहनुहुन्छ तपाईँहरू? त्यो पैसा फिर्ता हुनुपर्छ भन्ने?
पैसा त फिर्ता हुनु पऱ्यो नै राज्यमा ठिक छ, यदि विद्यार्थीले पढाउनको लागि अभिभावक शिक्षक कमी हो भने पनि त्यो के हिसाबले कम पऱ्यो त? अनि पढाइ पनि यस्तो छ है, यत्रो नमुना विद्यालयमा 11जना मात्रै पास हुन्छन् हो, 11जना पास हुन्छन्, अनि यिनले पैसा चाहिँ लगेका छन्, अनि यिनले पढाइ के गर्छन्? त्यो स्कुलमा क्यामेरा छ, त्यो स्कुलको क्यामेरालाई पनि चेक गरियोस्, त्यहाँ सरले कति पढाएका छन् त्यो हो। हामी अभिभावक हाम्रो केटाकेटीले गलत पढाएका छन् भने पनि त्यो हामीले सुधार्ने कुरा हो। ठिक छ, 100मा 10% फेल हुनुमा हाम्रो गल्ती मानिन्छ कि विद्यार्थीको गल्ती चाहिँ धेरै त पास भयो भन्ने मानिन्थ्यो नि। अब त्यहाँ त 100मा पर 90% फेल भएको छन्, अनि त्यहाँदेखि ती सरले त नमुना विद्यालयमा के पढाउन्? त्यो त तपाईँहरू खोजी गरिदिनुहोस् त, एकचोटि हेरिदिनुहोस्, सोधिदिनुहोस् किन यस्तो पढाइएको छ, पढाइमा क्वालिटी हुनु पऱ्यो। त्यहाँ पङ्खा छैन, गएको खडेरीमा त्यहाँ चाहिँ तपाईँको सबको उसमा मोडिङ लाग्यो, हाम्रो विद्यालयमा मोडिङ लागेन। किन मोडिङ लागेन भनेपछि पछि पङ्खाले कोही पङ्खा चल्ने भयो, कोही पङ्खा नचल्ने भयो। कसैले आफ्नो कामको स्वार्थ लिनको लागि टाइम मिलाउनु नमिलाउने यस्ता बालबालिका गएर उहाँ गएर दिनभरि सुतेका छन् त घाममा के पढ्छन् त घाममा? बिहानमा फुर्तिलो भएर पढेको पनि 11 बजीमा सुतेको मान्छे गएर पढ्छ राम्रोसँग? पढ्दैन नि। त्यस कारणले यो नियम कसरी लागु हुन्छ, किन यस्तो बनाएको छन्, त्यो राम्रोसँग बुझिदिनुपर्छ। अनि यो नमुना विद्यालयमा त्यो सारा त्यो गन्दा फोहोर मैला कति छ, त्यहाँ पैसा कति आउँछ, वार्षिक पैसा कति आउँछ, त्यो हेरिदिनु पर्यो नमुना।
हजुरको बच्चा स्कुलमा पढ्छ? कति कक्षामा?
6 कक्षामा पढ्छ।
कुन कुन स्कुल? ए विद्यापुर जनता उच्च मावि।
विद्यापुर।
ए अनि तपाईँहरूले शुल्क दिनु, त्यहाँ पैसा तिर्नु भएको छ?
तिरेखाम त 900 रुपियाँ लाग्यो त।
ए अनि यो के भनेर मागे तिनीहरूले?
विद्यार्थीको नाम लेखाउनु पर्यो भने मागे।
अनि यसमा त चिट केही पर्ची सर्ची पनि दिएको छैन, अभिभावक शुल्क भन्ने जस्तो गरेर मागे।
नै देखाएन। मागे।
अनि त्यो अभिभावक तपाईँहरू खुसीले दिनुभयो त्यो पैसा?
खुसीले अब मागे, सरहरूले मागे चाहिँ खुसीले दिउँ कि रोएर दिउँ, अब कसरी दिइहाल्यौँ कि जसरी मागे उनीहरूले, अब ठुला मान्छेले मागे दियौँ हामीले।
ए अनि के भयो, के चाहनुहुन्छ? यो पैसा लिएको भए हुन्थ्यो भन्ने छ कि तपाईँहरूलाई नलिएको भए हुन्थ्यो भन्ने के छ तपाईँहरूलाई? कस्तो
अब मागेपछि अब लिएको भए त पैसा।
हामीलाई त फ्रीमा पढाइदिए राम्रो हुन्थ्यो।
नै यस। अनि तपाईँको केटाकेटी पढ्छन्?
पढ्छन्, एउटा 2मा एउटा 7मा।
कति कति कक्षामा? 7मा। कुन विद्यालय?
ए पञ्चमुखी
यो हाम्रो जनता उच्च मावि, जनतामा उच्च मावि भनौँ, विद्यापुर।
जनता।
ए, अनि तपाईँले यो विद्यालयमा फी तिर्नुभयो नाम लेखाएको?
फिस त भन्छ, मलाई वडाको सिफारिस लगेर नाम लेखाएको। वडामा यहीँ 200 रुपियाँ लगेँ।
वडामा 200। के भन्नु न, भन्नु।
वडामा चाहिँ 200 रुपियाँ लगेँ। अब त्यहाँ नानीले 200 रुपियाँ तिरेर नाम लेखेर आएको हिजो।
भन्नुको मतलब वडाबाट सिफारिस लगेर स्कुलमा जानुभयो, के सिफारिस दिनुभयो?
के भन्छ, मैले स्कुल फिस तिर्न सक्दैन भनेर पहिले स्कुलमा भनेको थिएँ। स्कुलमा भनिसकेपछि नै तिर्नै पर्छ, नत्र सिफारिस चाहिन्छ भन्ने कुरा भयो। सिफारिस चाहिन्छ भनेपछि त्यहाँबाट अनि अरू अब बोल्ने मान्छे त्यस्ता कोही नभएर अनि त्यहाँबाट सिफारिस लगेर मैले नाम लेखेर आएको।
वडा कार्यालयको सिफारिस।
हजुर,
अनि के वडाले चाहिँ के भनेर लेखिदियो त? यो मान्छेले त्यो फी तिर्न सक्दैन भनेर सिफारिस गर्यो कि
सिफारिस गरेँ, उसको सिफारिस गरेको त्यो सिफारिस ऊ लेखेको फिस लगेको बिल चाहिँ देखाएको
फेरि 200 रुपियाँ, 200 रुपियाँ, 200 रुपियाँ वडामा तिर्नुभयो।
200 रुपियाँ।
अनि वडाले चाहिँ यो मान्छेले चाहिँ उसको फी तिर्न सक्दैन भनेर तपाईँलाई एउटा सिफारिस दियो, त्यो सिफारिस स्कुलमा दिनुभयो, अनि स्कुलले नाम लेखिदियो, तपाईँको केटाकेटीको नाम लेखिदियो। कस्तो लाग्छ यो? ठिक लाग्छ तपाईँको?
ठिकै ठिक हो नि, त्यो ठिक लागेको छैन मलाई त। सकेसम्म त सबै जनतालाई हो किन, गरिब जनता धेरै छन्, तिनीहरूलाई निःशुल्क सरकारले दिएको छ, यहाँ किन लगेका छन् भन्ने हो कि।
हो, राज्यले चाहिँ निःशुल्क।
राज्यले दिएको निःशुल्क छ, निःशुल्कै सबैले नाम लेखाउनु पर्छ, दिनुपर्छ। यहाँ विद्यार्थीले आफ्नो तलब बढाइरहेछन्, आन्दोलन गरेछन्, जब यो निःशुल्क अनि यो जनताको ऊ कहाँ गयो भन्ने माग कहाँ गयो भन्ने।
सरकार भन्नाले तपाईँको मतलब शिक्षकले आफ्नो लागि आन्दोलन गर्ने, आफ्नो माग गर्ने, तर विद्यार्थी अनि अभिभावकलाई चाहिँ
तर जनतालाई भने अलि अभिभावकको विद्यार्थीहरूलाई मारेकै छन् तिनीहरू।
मारेकै छन्। ल हस्, हामी यति बुझ्न खोजे, धन्यवाद हजुर।
मा लेखाएँ, एउटा 7मा लेखाएको। मैले त भनेको नमुना स्कुल बनाउने भने पैसा कम बनाउनु पर्छ भनेर भनेको थिएँ। अनि त्यस्तो कहाँ हुन्छ र, अब हामीलाई नाम लेखाउन पैसा लाग्छ, त्यस्तो निःशुल्क भन्ने छैन भनेर।
कसले सरले भन्नुभएको निःशुल्क भन्ने छैन भनेर
नै अरूले पनि भने अब सबैले नाम लेखाउँदाखेरिमा तिर्नै पर्छ भनेर।
तिर्नै पर्छ भन्नुभयो। अनि के को लागि रे त्यो पैसा, के को लागि, कसलाई के को लागि तिर्ने पैसा?
नमुना स्कुल बनाउने हो पोहोरमा, मैले त पोहोर सोधेँ काम, नमुना स्कुल बनाउने हो। अनि हामीले पैसा अझ अलिक बढाएर हामीले राम्रो बनाउनु पर्ने छ। अनि हामीले तलब दिनका लागि पनि हामीले सर थप्नु पऱ्यो। अनि तलब दिनका लागि पनि हामीले यसैबाट मिलाउनु पर्छ, कोहीलाई कोहीलाई के गर्नुपर्छ भनेर।
अनि के लाग्छ तपाईँहरूलाई, गाह्रो परेको छ यो उहाँहरूले पैसा माग्दा?
गाह्रो त अब
गाह्रो त अब सबैभन्दा अब हामीलाई त सस्तो भए हुन्थ्यो, अलिकति कम भइदिएमा पनि
हो,
अलि कम भइदिए नि हुन्थ्यो भन्ने हुन्थ्यो कि सबभन्दा।
हुन्थ्यो। अझ जस्तो मेरो 10मा 1600 लाग्यो, ए 1500 लाग्यो, 1500 लाग्यो।
अहिले
अब त्यसमा 1000 रुपियाँ भए पनि त अब 500 रुपियाँ कापी कलम आउँथ्यो भन्ने हुन्छ
500।
आउँथ्यो
हुन त।
हो,
300-400को एउटा 300को 400को बुक नकिनेसम्म काम छैन। अझ किताब पनि पुरा दिनुभएको छैन उहाँहरूले, नदिनु भयो भने एउटा आएन भनेर भनिदिनु भयो अरे उहीँबाट हेर्नु, यो उहाँबाट आएन
किताब पनि पुरा दिनु भएन।
खै 6मा त के भन्नुभयो, हामीलाई त किताब त दिनुभयो।
यहाँ कि
अनि नाम लेखाउन चाहिँ एउटालाई 1600 लाग्यो, 7मा फेरि 1050 लाग्यो।
ठिक छ।
सुशान्त कँडेल।
सुशान्त कडेल कति कक्षामा हो पढ्ने?
6।
कहाँ हो स्कुलको नाम के?
श्री जनता माध्यमिक विद्यालय, पञ्चायत 9, विद्यापुर, सुर्खेत।
नाम लेखाउनु भयो? कहिले लेखाएको?
नलेखाएको अस्ति।
ए, अनि नाम लेखाउन विद्यालयमा पैसा लग्यो कि लगेन स्कुलले? कति रुपियाँ लग्यो?
मेरो 900, 6 क्लासको मेरो 900, दिदी 900, दिदीको 8 कक्षाको 1200।
6 कक्षाको कति? हजुर, 8 कक्षाको कति?
1200।
1200। अरू के छ अब? तपाईँ के चाहनुहुन्छ?
पैसा नलाग्ने,
क्यामेरामा हेरेर उता हेरेर भन्नुहोस् न।
क्यामेरा फोटो खिच्न लाग्दै छैन, भिडियो बनाउनु लाग्यो।
पैसा नलाग्ने चाहन्छ।
पैसा नलगेको भए हुन्थ्यो भन्ने हो। ल धन्यवाद, ठिक छ।
अब बाबा मम्मीले अब घरै छोडेर गयो के अरे।
अनि तपाईँ खुसीले दिनुभयो हो त्यो तपाईँहरूको यो रकम, यो बाबुहरूको नाम लेखाएको पैसा छ नि, त्यसमा चाहिँ अभिभावक शुल्क भने कि यिनीहरूले। अभिभावक शुल्कको मतलब के हुन्छ भने तपाईँहरूले खुसीले दिएको भन्ने भयो। तपाईँहरूले खुसीले ल हाम्रो केटाकेटी तपाईँहरूले पढाउनु भयो, हामी चाहिँ खुसी भएर पैसा दिउँ भनेर तपाईँहरू खुसी भएर पैसा दिनुभएको छ।
हो
त्यो पैसा खुसीले दिनुभयो र
के खुसीले दिने, कस्तो समस्या पऱ्यो है, कस्तो गर्छ कस्तो गर्छ, अब कसरी
पैसा लग्दा ठिक मान्नु भएको छ कि?
के ठिक मान्ने बाबु। हामीलाई त अब निशुल्क पढाइदिनु भयो राम्रो, यिनीहरूले उँभो लगाइदिनु भयो, नाति नातिनी राम्रा बनाइदिनु भयो, यिनीहरूको नाम चल्थ्यो होइन र, सरहरूको नाम चल्थ्यो, सबैको नेपाल सबै नाम चल्थ्यो, त्यस्तो हुन्थ्यो। अब
पढाउनै पर्यो, छैन भनेपछि पनि छोड्नु भएन, जसरी हुन्छ।
ऋण सावट गरेर पनि नाम त लेखाउनु पर्यो।
ऋण सावट गरेर पनि पढाउनै पर्यो, दुई चार क्लास आँखा देखाइदिनु पर्यो आफू जस्तो भए पनि, होइन र? त्यही
के चाहनुहुन्छ यो पैसा चाहिँ यिनीहरू जो नाम लेखाएको पैसा तपाईँहरूले कुनै सहयोग भनेर दिनुभएको होइन, विद्यालयले मागेको यो पैसा फिर्ता गरिदिएको भए केटाकेटीलाई कापी कलम किन्न हुन्थ्यो भन्ने हो तपाईँको?
कापी कलम हुन्थ्यो, हो हो, सबै हुन्थ्यो, सबैले अलिअलि आहिस्ता गरेका। त्यही पनि पैसा फिर्ता भइदिए भए अब हुन्थ्यो। अब पैसा।
के छ विद्यालयमा नाम लेखाउने काम भयो? कहिलेबाट विद्यालय सुरु भइसक्यो?
सुरु 2 दिन भइसक्यो, आज 3 दिन हुन्छ।
अनि तपाईँहरूले नाम यहाँ लेखाएको शुल्क तिर्नु भएको छ कि छैन?
मेरो अभिभावकको चाहिँ तिरिसक्नु
कति रुपियाँ तिर्नुभयो?
1500 10 कक्षा।
कति कक्षा? 10 कक्षाको 1500। अनि तपाईँको कति कति कक्षा? अनि कति कति पैसा तिर्नुभयो नाम लेखाएको? कि नाम लेखाएको भनेर तिर्नुभयो कि अरू केही भनेर? नाम लेखाएको होइन। तपाईँको कति कक्षा? 10 कक्षा। कति? 8 कक्षा, 9 कक्षा। कति रुपियाँ तिर्नुभयो? तपाईँले कति रुपियाँ तिर्नुभयो?
1350।
1350।